छ्याजालो नमस्ते, म मिलन गुरुङ। आज तपाईँहरू समक्ष म एउटा सानो कविता लिएर उपस्थित भएको छु। कृपया मेरो कविता राम्रो नराम्रो जे जस्तो भए पनि कृपया अन्तिम समयसम्म सुनेर चाहिँ साथ दिइदिनु हुन म हार्दिक अनुरोध गर्दै म कवितालाई चाहिँ वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ रोजगारको अगाडि बे। रोजगारको अगाडि एउटा बे थपेर मेरो पुरै जीवन आकलन भइरहेछ। एउटा रोजगारको अगाडि एउटा बे थपेर पुरै जीवन आकलन भइरहेछ। आखिर किन थपियो बे? आखिर किन थपियो बे? सिप छैन मसँग, छ। हिम्मत छैन मसँग, छ। हो, सरकारका कर्मचारीसँग निकटता छैन मसँग, हो। अवसर छैन मसँग। हरेक बिहान जब बाबाले प्रश्न गर्छन्, हरेक बिहान जब बाबाले प्रश्न गर्छन्, छोरा मेरो मजदुरीले घरमा नुन तेल किन्न पुग्दैन, कहिले के गर्छस्, कहिले के गर्छस्? म के गरौँ? महेन्द्र पुलमा बसेर सर्टिफिकेट बेचौँ वा जिल्लामा गएर राहदानी बनाऊ? महेन्द्र पुलमा बसेर सर्टिफिकेट बेचौँ वा जिल्लामा गएर राहदानी बनाऊ? रितो मस्तिष्क हुनु रोजगार, रितो खल्ती हुनु बेरोजगार। जब एनटिसी एनसेलले दिनमा 10 पटक कृपया रिचार्ज गर्नुहोस्, कृपया रिचार्ज गर्नुहोस्, कृपया रिचार्ज गर्नुहोस्, तब लाग्छ हो साँच्चीकै म बेरोजगार हुँ। तब लाग्छ हो साँच्चीकै म बेरोजगार हुँ। जब वालेट निकाल्दा कागजी नोटभन्दा कागजकै मेन पावरका भिजिटिङ कार्डहरू भेटिन्छन्। जब वालेट निकाल्दा कागजी नोटभन्दा कागजकै मेन पावरका भिजिटिङ कार्डहरू भेटिन्छन्, तब लाग्छ हो म बेरोजगार हुँ। जब नयाँ लुगा किन्न विशाल बजार ट्रेड मल हुँदै सस्तो बजार झर्छु, 100को 3 जोर मोजा किन्न कन कन गर्छु, तब लाग्छ हो म बेरोजगार हुँ। तब लाग्छ हो म बेरोजगार हुँ। म कागजी नोट बिनाको मान्छे, म कागजी नोट बिनाको मान्छे, म स्कुल टपर, फलानाको छोरो, फलाना निवासी, फलानाको छोरो, बेरोजगार, बेरोजगार, बेरोजगार। Thank you.